शुभकामना मन्तव्य दिनुहुनको लागि खैरेनी नगरपालिकाका नेपाली काङ्ग्रेसका सभापति श्री गुणराज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नवीन सर। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको ऐलानी जग्गा नापजाँच तथा नक्साङ्कन कार्य शुभारम्भ कार्यक्रमका सभाध्यक्ष, यसै वडाका वडा अध्यक्ष कुलप्रसाद भूषालज्यू, खैरेनी नगरपालिकाका आजका प्रमुख अतिथि खैरेनी नगरपालिकाका प्रमुख शशिकुमार खनियाज्यू, उपप्रमुख कविता उप्रेतीज्यू, विभिन्न राजनीतिक दलका सहकर्मी अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू, विभिन्न 13वटै वार्डबाट उपस्थित रहनुभएका वडा अध्यक्षज्यूहरू, नक्साङ्कनका क्रममा उपस्थित कर्मचारी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। साँच्ची नै आज हामी अत्यन्त सुखद क्षणमा आज यहाँ उपस्थित भएका छौँ। साँच्ची नै मलाई लाग्छ धेरै प्रयासपछि खैरेनी नगरपालिका वार्ड नम्बर 13 को यो सिमरेनीमा आज नक्साङ्कन कार्यक्रमको सुरुवात भइसकेको छ। हिजो पनि हामीले एक महिना अगाडि मात्रै यही ठाउँबाट, यसै वडाबाट निशा वितरण कार्यक्रम सुरु गरेका थियौँ। त्यसैको निरन्तरता आज यो नक्साङ्कन कार्यक्रम भइरहेको छ। यो निरन्तर अगाडि बढिराखोस् भन्ने शुभकामना दिन चाहन्छु। कुनै पनि काम गर्दाखेरि विभिन्न खालका समस्याहरू आउने गर्छन्, तथापि पनि हामी यी सानातिना समस्याहरूमा नअल्झिकन तपाईँहरूले धेरै दुःख मेहनत गरेर आर्जेको यो ठाउँ ती सानातिना समस्या र झन्झटहरूमा नअल्झिकन त्यसलाई प्राप्त गर्नको लागि यहाँहरू सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई संयमित भएर थोरै हात भित्तामा यताउता नभनिकन, झन्झटमा नफसिकन यसलाई प्राप्त गर्न लाग्नुहुनेछ। र हामीले दलहरू मात्र नभई जनप्रतिनिधिज्यूहरू सबैजना अत्यन्त मेहनतका साथ लागिरहेका छौँ र हामीले यहाँहरूलाई गर्नुपर्ने सहजीकरण गरिरहँदाखेरि हाम्रो पार्टीले, नेपाली काङ्ग्रेसले यहाँहरूलाई कहीँ कतै त्यस्तो भयो भने हामी सहजीकरण गर्न तयार छौँ। सम्पूर्ण दलहरू तयार छौँ, जनप्रतिनिधिज्यूहरू तयार हुनुहुन्छ। त्यसैले यो कार्यलाई जति छिटो हामीले सहजीकरण गर्दै जान्छौँ त्यति छिटो नै यो कार्यक्रम सम्पन्न हुनेछ र सबै कार्यहरू पुरा गर्दै जाने क्रममा हामी साथमै रहनेछौँ। नगर प्रमुखज्यू, उपप्रमुखज्यू र हामी दलका साथीहरू सँगै त्यो कार्यदलभित्रै रहेको कुरा यहाँहरूलाई निवेदन गर्दै हामी त्यहाँ रहिरहन्छौँ र जति सक्यो तपाईँहरूले छिटो गरिदिनुहुन्छ, छिटो तपाईँको हातमा रातो लाल पूर्जा पर्ने कुरामा म यहाँहरूलाई विश्वस्त बनाउन चाहन्छु। अघि कुरा आइसकेको छ, रोजगारका कुराहरू पनि आएका छन्। यहाँहरूलाई रोजगारको सिलसिलामा नगरपालिकाले विभिन्न खालका योजनाहरू अगाडि सार्दैछ। ती योजनाहरूमा यहाँहरू लाग्नुहुनेछ र यो वास्तवमा यो ठाउँ वडा नम्बर 13 चाहिँ एउटा